साहबले चाहिँ को चाहिँ तदारुकता थिएन, उहाँले चाहिँ यो काम गरौँ भन्ने चाहिँ थिएन भने सायद यो शौचालय बन्दैन थियो नै, किन भन्दा हाम्रो सोचमा पनि थिएन। बनाउनु पर्छ भन्ने चाहिँ एक हिसाबले सरसल्लाह चाहिँ भइरहेको अवस्था थियो। यो विषयमा अलिकति आफ्नो कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वार्षिक उत्सव एउटा मितिमा मनाउने गरेका छौँ, त्यो चाहिँ माघ 9 गते पर्दछ। त्यसैको अवसरमा देशैभरि क्युआइपी प्रोजेक्ट भनेर स्थानीयसँग समुदायसँग सशस्त्र प्रहरी कसरी जाने त भन्ने कुरालाई चाहिँ त्यो प्रोजेक्ट मार्फत चाहिँ समुदायसँग सम्बन्ध स्थापित राम्रो होस् भन्ने हिसाबले त्यो प्रोग्राम चलाएको थियौँ। त्यसै अन्तर्गत हामी चाहिँ नगरपालिकासँग सहकार्य गरेर एउटा सार्वजनिक शौचालय यहाँको आवश्यकता देखेर बजार एरियामा काहीँ छैन, बनाउने ठाउँ पनि देखिएन, नदेखिएपछि जहाँ भन्नुहुन्छ कमसेकम एटलिस्ट सबैको पाइक पर्ने ठाउँलाई हेरौँ भन्ने सोचमा चाहिँ हामी झन्डै 1-1.5 महिना नै नेगोसिएसन जस्तो चल्यो, यसैमा छलफल चल्यो। अनि उपयुक्त ठाउँ यसो हेर्दा यहाँ मरण पार्टी पनि रहेको, फेरि सल्यानटार जाने ठुलै सडक पनि रहेको, पुछार बजारकै मान्छेहरू पनि यसो यतासम्म आउन सक्ने अवस्था देखिएको र बजार विस्तार पनि हुने सम्भावना देखिएको हुँदा हाम्रो एउटा सार्वजनिक शौचालयले धेरै विकासका कुराहरू पनि आउने र सुविधा पनि प्राप्त हुने सोचले चाहिँ हामी यहाँ चाहिँ टोयलेट बनाउने, यो सार्वजनिक शौचालय निर्माण गर्ने क्रममा पुग्यौँ।
साधन केन्द्र रहेको।
यसैमा हुँदा हुँदा एउटा प्रविधि पनि सिक्ने मौका पायौँ हामीले। अनन्त आशा नेपाललाई पनि त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहीँ बनाएको प्रविधिबाट हाम्रै एउटा चाहिँ कर्मचारीले पनि आफ्नो घरमा शौचालय नै निर्माण गरेको अवस्था छ। त्यो पनि एउटा चाहिँ हाम्रो लागि ठुलो कुरा हो, अनुभवको रूपमा लिएका छौँ।
राम्रो राम्रो छ, अनुभव भयो।
यसले पक्कै पनि समुदायसँग सशस्त्र प्रहरीको सम्बन्ध अझै गाढा, अझै प्रगाढ, अझै चाहिँ मजबुत हुने विश्वास मैले लिएको छु। अरू धेरै कुरा त भन्नु छैन। यसलाई चाहिँ हामीले त्यही बेलामा 9 नै गते सक्न पाएको भए हामी अझै चाहिँ कार्यक्रम अलिकति बृहत गरौँ कि भन्ने सोच त्यो बेलामा हाम्रो अध्यक्षज्यूसँग भएको थियो। अब अहिले चाहिँ मेरो पनि सरुवा भइसकेको अवस्था छ, म पनि केही दिनपछि जाँदैछु। अब हामीले यहाँ सुरुवात गरेको कामको एउटा दिशानिर्देश गरौँ, यसलाई टुङ्ग्याइदिउँ भन्ने हिसाबमा चाहिँ अध्यक्षज्यूसँग समन्वय गरेर यसलाई चालु हालतमा लैजाउँ, हामीले सकेको धेरै भइसक्यो, यसलाई चाहिँ रन गरौँ न भन्ने हिसाबले आज चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रमको औपचारिकता भन्दा पनि हामीले हजुरहरूसँग सामिप्यता रहोस् भन्ने चाहनाले गरेको भएर यसलाई यही हिसाबमा लिइदिनु हुन समेत अनुरोध गर्दै सहयोग गर्नुहुने नीलकण्ठ नगरपालिकालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो काममा सक्रियतापूर्वक लागेर मेरो भनौँ न हाम्रो योजनालाई चाहिँ ल है यो चाहिँ गर्नुपर्छ भनेर अध्यक्षज्यूले जुन साथ सहयोग र समर्थन गरिदिनु भयो त्यसको लागि अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
उस्तै पऱ्यो भने दिनमै अब धेरै शवहरू चाहिँ यहाँ दाह संस्कार गर्ने अवस्था छ। त्यसै गरी यता आरुघाट सल्यानटार साइडको यात्रुहरू चाहिँ यही बाटो हिँड्ने, यता आएर यहीँ बस्ने अवस्थाहरू हुन्छ।
बस्ती जमघट हुने।
त्यसै गरी यहीँसँगै अहिले वडाकै इनिसिएसनमा सामुदायिक वनले दिनुभएको यो भवनमा हामीले अहिले कृषि उपज सङ्कलन केन्द्र बनाएका छौँ। यहाँ अहिले धेरै कुराहरू भित्र काम भइसकेको अवस्था छ। भले हामीले त्यो र योलाई सँगै समुद्घाटन गर्ने भन्ने मा थियौँ, त्यहाँ विविध कारणले अलिकता ढिला हुन गयो।
अनि यो घर
सँगसँगै दैनिक रूपमा यहाँ 20औँ 50औँ मान्छेले चाहिँ यहाँ योगा गर्नुहुन्छ र त्यहाँको शौचालय पनि यहाँ संयुक्त रूपमा एकदमै महत्त्वपूर्ण ठाउँमा यो शौचालय बनेको छ।
योगाभ्यास।
र यसो गर्दै गर्दा वडाले पनि हामीले अब जस्तो अहिले पछिल्लो सिँढी बनाउने कुरा, तल ढुङ्गे धारा बनाउने कुरा होइन, यसलाई पानीहरूको व्यवस्थापन गर्ने कुरा हामी वडाले पनि यसलाई इनिसिएसन लिएर काम गरिरहेका छौँ। र यसो गर्दै गर्दा यो महत्त्वपूर्ण ठाउँमा छ र यो आवश्यक, अति नै आवश्यक पनि हो भन्ने हामीलाई लागेको छ।
र यसै कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष, एकदम जुझारु र सक्रिय, म चाहिँ त्यो भन्छु, धेरै भाषाहरू प्रयोग गरिरहनु, एकदमै उहाँ यो 8 नम्बर वार्डमा आइसकेपछि धेरै कुराहरूको परिवर्तन भएको महसुस गरेका छौँ र हामीले यो काँचुली पनि फेरेका छौँ। र आज यस शौचालय भवन निर्माण गर्न सशक्त भूमिका निर्वाह गर्नुहुने धादिङ बेसीका सशस्त्र प्रहरीका गणपतिज्यू, नीलकण्ठ नगरपालिका, यसै गरी अनन्त आशा नेपालका संस्थालाई पनि र वन समिति, विशेष त यो भूमि, यो अमरावती वन समितिको भूमि र उहाँले जुन हिसाबले सहजै रूपले यो हामीले प्राप्त गरेका छौँ उहाँहरूलाई पनि र स्थानीयवासी र योग गुरुहरू र यहाँ योगमा तल्लीन रहनुभएका सम्पूर्ण महानुभावहरू। ठुलो कुरा त मलाई के लाग्छ भने हिजो केही संरचनाहरू बचेका थिए र आज प्रयोग गरिरहेका छौँ। बन्नु मात्रै ठुलो कुरो होइन, यसले संरक्षण हुनु सबैभन्दा ठुलो कुरो रहेछ।
धेरै चिजहरू बनायौँ हामीले, धेरै चिजहरू लथालिङ्ग भएर गए र जुन चिजहरूलाई हामीले बनायौँ र त्यसलाई लगातार रूपले त्यसलाई हामीले चाहिँ मर्मत सम्भार र त्यसलाई हेर्ने एउटा निकाय बन्यो भने ती चिजहरू जोगिएका छन्। यसै वरिपरि हामीले धेरै भवनहरू देखेका छौँ जुन आज हामी प्रयोग गर्दैछौँ। हामी यो भवन थियो र यो गर्न पाएका छौँ। त्यो भवन थियो र आज तरकारीको लागि हामीले प्रयोग गरेका छौँ। अर्को भवन छ जुन हामीले क्रियापूर्ति भवन भनेर त्यसलाई निर्माण गरेका थियौँ र हाम्रो चलन चल्ती अनुसार सकेसम्म घरमा बस्ने भएको कारणले क्रियापूर्ति भवनको त्यति प्रयोगमा नआएको र क्रियापूर्ति भवनलाई जुन डिजाइनमा हामीले बनाउन कोसिस गरेका थियौँ, आर्थिक अभावको कारणले पनि हामीसँग लगभग 25-30 लाख रुपियाँ खर्च गरेर हामीले त्यो भवन बनाएका छौँ। र अहिले पनि त्यसलाई पूर्ण रूपले हामीले चाहिँ सञ्चालन गर्न त मिल्छ, तर जुन हिसाबले गर्नुपर्ने हो, क्रियापूर्तिले जुन सुविधा पाउनुपर्ने हो त्यो हिसाबले गर्न सकिरहेका छैनौँ। यसको लागि मैले अब हाम्रो सशक्त वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले धेरै ठाउँमा कुरा पनि राखिसक्नु भएको छ। मलाई आशा छ ती कुराहरू पुरा हुँदै जानेछन्, एकैचोटि सबै कुराहरू पुरा हुँदैनन् पनि। त्यसै कारणले त्यो भवनलाई पनि केही अब थोरै मात्र छ, त्यो धेरै गर्नुपर्ने कुरा छैन। त्यो भवनलाई पनि हामीले प्रयोगमा ल्याउन सक्यो भने यी सम्पूर्ण चिजहरू मिल्यो भने सुनमा सुगन्ध हुन्छ। र यो शौचालयको कुरा त धेरैचोटि पहिलादेखि उठाइरहेको थियौँ हामी। यो आजभन्दा 30 वर्ष अगाडि लगभगदेखि हामीले यहाँ कुरा उठाउँदै आएका थियौँ र हामी बनाउने त बनाउने, तर त्यसलाई बनाएर फेरि सञ्चालनमा कसले जिम्मा लिने र त्यसलाई चाहिँ भविष्यसम्म चाहिँ कसरी टिकाएर राख्ने भन्ने विषयमा एकदम अन्यलता। र वडा अध्यक्षज्यूले अहिले जुन गर्नुभयो र हामीलाई सहयोग गरिरहनु भएको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति मात्रै भन्दा पनि अब यसलाई पनि बनि त बनिसक्यो। अब यहाँ कतिपय यो रेल बच्चाहरू आउलान्, अशक्त मान्छेहरू आउलान्, यहाँ एउटा रेलिङ अनि तल यो ढुङ्गेधाराको कुरा त उठाइसक्नु भएको छ अध्यक्षज्यूले। यति मात्रै होइन, हामीले यो तलको जमिन प्राप्त गर्नका लागि पनि ठुलो सङ्घर्ष गर्नु पर्यो। यो जमिन, यो तलका जमिनहरू अझै पनि कतिपय कुराहरू हामीलाई व्यक्तिगत दोषारोपण पनि आउँछन्, जुन हामीले चाहिँ एउटा यो सदियौँको लागि चाहिने चिजलाई चाहिँ व्यक्तिगत भन्दा पनि यो चाहिँ सार्वजनिक चिज हो र त्यो पनि कस्तो ठाउँको चिज हो भन्ने कुराले महत्त्व राख्छ। त्यो ठाउँमा हामी एउटा 50 जना मलामी आयो भने बस्ने ठाउँ थिएन। त्यसको लागि ठुलो सङ्घर्षका बावजुद हामी यति जमिन अहिले हामीसँग छ र त्यसका लागि कतिपय हाम्रो छरछिमेकीहरू हामीलाई त त्यस्तो केही पनि छैन मनमा, तर उहाँहरूको मनमा अहिले पनि चाहिँ हाम्रा जग्गा जमिन खाइदियो लगिदियो भन्ने जस्तो फिल भएको छ। तर त्यो होइन, उहाँहरूका जग्गा जमिनले त्योभन्दा धेरै राम्रो काम गरिरहेको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र धेरै कुरा मैले गरिरहनु जरुरी छैन। अहिलेको जमाना फेरि धेरै लामो समय यहाँहरूलाई बिहानदेखि बसिरहनु पनि भएको छ, समय पनि लिन्न। म जसले अहिले यो अब हिजो बनेका कुराहरूमा वडा अध्यक्षज्यूलाई म एउटा अनुरोध गर्दछु। यही श्रावण 31 गते कृष्ण अष्टमी आउँदैछ। अलिकति हामी त्यो मठ मन्दिरमा पनि लागेको कारणले गर्दा र सशस्त्र प्रहरी बललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आफै उपस्थित हुन सकेका छैनौँ, किनभने त्यो दिन हामी कहिले बाहिर कहिले कता पर्दो रहेछौँ। उहाँहरूले आएर मनकामना मन्दिर, कृष्ण मन्दिर सफा गरिदिइरहनु भएको छ, हामीलाई लाज लाग्छ। अब कहिले कहिले हामी जम्मा हुन भ्याउँदैन, उहाँहरूले सरसफाइ गरिसकेका हुनुहुन्छ। अनि हामी उ गर्न भ्याउँदैन, हामीले गर्नुपर्ने काम हो, थाहा छ हामीलाई, तर उहाँहरूले आएर गरिदिइरहनु भएको छ। अनि हृदयदेखि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, तर अगाडि पर लाज हुन्छ। हेर्नुहोस् है, यस्तो अवस्था बनिरहेको छ। उहाँले अहिले यहाँ मात्रै होइन, अरू अरू मठ मन्दिरमा पनि गरिरहनु भएको छ। उहाँलाई विशेष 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 धन्यवाद दिएँ। अघि नै प्रकाश सरले भनिसक्नु भएको थियो, पहिला साँच्चैकै प्रहरी, सशस्त्र प्रहरी बलमा त्यहाँ जाँदाखेरि त अब जानु त कुरै छैन, सशस्त्र बाहिर निक्ल्यो भने पनि सातो जाने जस्तो टाइपको थियो भन्नुभएको भन्ने कुराहरू छ।
आज किन निस्क्यो भन्ने।
र उहाँलाई यो अहिले जुन माहौल तयार गर्नुभएको छ सशस्त्रप्रति विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा म प्रकाश सरलाई भन्छु कि हामीले मनकामना कृष्ण मन्दिरलाई पनि माथि एउटा अर्को एउटा मन्दिर हामीले पुरानो डिजाइनमा बनाएका छौँ अहिले गणेश मन्दिर मनकामना मन्दिरसँगै अहिले कृष्ण मन्दिरमा पनि त्यो बनाउने भनेर हामी एउटा लागि परेका छौँ। वडा अध्यक्षलाई मैले धेरैचोटि कुरा राखेको छु र केही फन्डिङ बढी आयो, त्यो 15 लाख रुपियाँ चाहन्छु चाहिँ कृष्ण मन्दिरलाई पुरानो डिजाइनमा ढाल्नको लागि लगभग 15 लाखको हाम्रो इस्टिमेट आएको छ, इस्टिमेट गरेर पठाइदिनु भएको छ। एकजना भक्तपुरको मैले नाम उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ भक्तपुरे ज्यापु राख्नुहोस् नाम भन्नुभयो होइन, उहाँले मैले नाम पनि त्यही सेभ गरेको छु, नामै भन्नु भएन, नम्बर दिनुभयो, सबै कुरा दिनुभयो, नाम के भन्दाखेरि भक्तपुरे ज्यापु भनेर राख्नुभयो, मैले भक्तपुरे ज्यापु नै भनेर राखेको छु।
सिधै आफ्नो ब्रान्ड
उहाँले त्यो मठ मन्दिरहरूलाई पुरानो डिजाइनमा ढाल्नका लागि काम गर्नुहुने रहेछ अहिले सबै ठाउँमा पुरानो मठ मन्दिरलाई त्यसको कलात्मक उमा र त्यो कुन डिजाइनमा हुनुपर्ने हो त्यो डिजाइनमा ढालिदिने बनेकाहरूलाई पनि बाहिरबाट होइन, पुरानो संरचना नबिगारिकन त्यो गर्नुहुने रहेछ।
है आकारले।
त्यो हामीले गर्न कोसिस गरिरहेका छौँ वडाबाट पनि। र म यहाँहरूलाई अनुरोध गर्छु, हामीले जहाँ जेबाट सक्छौँ त्यसलाई सहयोग गर्नको लागि पनि म अनुरोध गर्दै।